बाल विकास समाजले काठमाडौँको चन्द्रागिरी नगरपालिकाको झुल पोखरीमा एक दिने स्वास्थ्य शिविर सम्पन्न गरेको छ। इँटा उद्योगमा रहेका बालबालिकाहरूको उत्थानशील विकास परियोजना अन्तर्गत बाल विकास समाजले जय मातृभूमि इँटा उद्योग र ज्योति टाइल इँटा उद्योगमा रहेका परिवार तथा बालबालिकाहरूको स्वास्थ्य जाँच गर्न शिविर आयोजना गरेको हो।
यस शिविरमा मुख्यतः यहाँ वरिपरि रहेका इँटा कारखानामा काम गर्ने मजदुर र उनका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गरिनेछ र त्यो परीक्षणको साथसाथै सम्भव भएसम्म उनीहरूको लागि आवश्यक पर्ने औषधिहरू पनि हामीले निःशुल्क प्रदान गर्दछौँ।
बाल विकास समाजले सञ्चालन गरेको निःशुल्क स्वास्थ्य शिविरमा 350 भन्दा बढीले स्वास्थ्य सेवा लिएको र बिरामीलाई औषधि समेत वितरण गरिएको डाक्टर प्रदीप जोशीले जानकारी दिनुभयो।
सबैजना यत्रो बिरामी हेरियो, 350 भन्दा माथि नाघिसकेको बिरामी भयो। दबाई पनि हामीले बाँड्न सक्यौँ, त्यो नै हामीलाई खुसी लागेको छ।
बाल विकास समाजले विगत 30 वर्षदेखि समाजमा पछाडि परेका तथा जोखिममा रहेका श्रमिक एवं सुविधाविहीन बालबालिकाहरूको शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको छ।